संगठित संस्थानको पुर्वयोग्यता परीक्षाको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ। संगठित संस्थानको पुर्वयोग्यता परीक्षाको विज्ञापन हिजो मात्रै लोकसेवा आयोगले प्रकाशन गरिसकेको छ र उक्त विज्ञापनको परीक्षा असोजको 3 र 4 गते तोकिएको छ। आजको मितिबाट हेर्नुहुन्छ भने तपाईसँग जम्मा जम्मी 2 महिनाको समयावधि बाँकी छ र यो 2 महिनामा तपाईहरूले चाहिँ तह 4 र तह 5 को पाठ्यक्रम चाहिँ कम्प्लिट पढ्नुपर्ने हुन्छ र साथसाथै पास गर्नुपर्ने हुन्छ। र यो 60 दिनमा तपाईहरूले चाहिँ कसरी प्रायोरिटाइज गरेर पढ्ने, यो सिलेबसलाई अलिकति स्मार्ट ढङ्गले कसरी पढ्ने र एक्जाम कसरी पास गर्ने भन्ने कुरा पनि म तपाईहरूलाई आजको भिडियोमा सुरुमा अलिअलि त्यसको बारेमा चर्चा गर्छु। यो टपिकहरूमा जानुभन्दा अगाडि चाहिँ हामी अलिकति सिलेबसको बारेमा पनि चर्चा गरौँ र त्यसपछि चाहिँ आजको हाम्रो टपिक चाहिँ यो आर्थिक विकासको टपिक छ। यो आर्थिक विकासको टपिक चाहिँ हामी एक हप्तादेखि लिएर 7 दिनदेखि 10 दिनसम्ममा यो आर्थिक विकासको सम्पूर्ण टपिकहरू चाहिँ हामी सकाउँछौँ र यो सकिसकेपछि हामी अर्को टपिकमा क्रमशः जान्छौँ। हामीले चाहिँ प्रत्येक दिन युट्युब च्यानलमा भिडियोहरू राख्ने प्रयास गर्नेछौँ र पाठ्यक्रम अनुसार क्रमशः भिडियोहरू आउनेछ। डे 1 डे 2 गरेर चाहिँ हामी क्रमशः राख्नेछौँ र यसको प्लेलिस्ट पनि बनाएर म युट्युबमा राखिदिनेछु, तपाईँहरूले त्यसबाट पनि हेर्न सक्नुहुन्छ। र यो चौथो तह र पाँचौँ तहको हामी सँगसँगै जान्छौँ। यसमा चौथो तह र पाँचौँ तहका प्राय टपिकहरू चाहिँ सिमिलर छन्, त्यही भएर हामी सबै टपिकहरूलाई कभर गर्ने हिसाबले जान्छौँ। धेरै साथीहरूले मलाई हिजो मेसेज गरेर एउटा डाउट सोधिराख्नु भएको थियो, यो चौथो तहमा एक्जाम दिनको लागि चाहिँ पाँचौँ तह मात्र एक्जाम दिए पुग्छ कि पुग्दैन भनिराख्नु भएको थियो। त्यसरी चाहिँ पुग्दैन है। तपाईँहरूले यदि पछि चौथो तहमा रिटर्नको एक्जाम दिन्छु भन्नुभयो भने तपाईँहरूले चाहिँ चौथो तहको पनि प्री टेस्ट पास गरेको हुनुपर्छ र पाँचौँ तहको पनि प्री टेस्ट पास गरेको हुनुपर्छ। कुनै एउटामा जुनमा तपाईँले एक्जाम दिनुभयो पछि पनि तपाईँले त्यसमै मात्र एक्जाम दिन पाउनुहुन्छ। तपाईँहरूले अहिले पाँचौँ तहमा प्री टेस्ट पास गर्नुभयो भने पछि पनि तपाईँहरूले पाँचौँ तहमा नै एक्जाम दिन पाउनुहुन्छ, चौथो तहमा एक्जाम दिन पाउनुहुन्न। चौथो तहमा एक्जाम दिनको लागि तपाईँहरूले चौथो तहको प्री टेस्ट पनि पास गरेको हुनुपर्छ है। यो कुराहरू मैले तपाईँहरूलाई क्लियर गराएँ। र अब सिलेबसको कुरा गर्ने हो भने चाहिँ हामी चाहिँ यसमा पाँचौँ तहको सिलेबस अनुसार जान्छौँ, तर पाँचौँ तहको सिलेबसलाई हेर्दाखेरि चौथो तहका टपिकहरूलाई पनि समेटेर हामी अगाडि बढ्नेछौँ। र सिलेबसमा चाहिँ जुन सुरुको टपिकहरू तपाईँहरूले सिलेबस हेर्दै गर्नुहोला, त्यहाँनिर भूगोल, जनसङ्ख्या र वातावरण भन्ने एउटा टपिक छ। यो 1 नम्बरमा चाहिँ एउटा भूगोल, जनसङ्ख्या र वातावरण भन्ने टपिक छ। त्यस्तै 2 मा चाहिँ इतिहास, संस्कृति र सामाजिक व्यवस्था भन्ने टपिक छ र 3 नम्बरमा चाहिँ नेपालको आर्थिक विकास भन्ने टपिक छ। अब यसमा के छ भन्दाखेरि तपाईँहरूले यो 1 र 2 को जुन छ नि, 1 र 2 मा चाहिँ यो भूगोल र इतिहास भन्ने टपिक चाहिँ आफैले पढ्नुपर्ने हुन्छ, किनभने यो त्यति धेरै इम्पोर्टेन्ट टपिकहरू हो जस्तो मलाई लाग्दैन। तपाईँहरूलाई चाहिँ यो प्री टेस्टमा चाहिँ जम्मा 45 अङ्क ल्याउनुपर्छ। 45 अङ्क ल्याउनको लागि 25 देखि 30 वटा प्रश्नहरू मिलाउनुपर्छ र तपाईँहरूलाई जम्मा 50 वटा प्रश्नहरू एक्जाममा सोधिन्छ। अब त्यो 50 वटा प्रश्नहरूमा तपाईँले 25 देखि 30 सम्म मिलाउनको लागि भूगोल र इतिहासमा गहिराइमा गएर पढ्न आवश्यक हुँदैन। धेरै ठाउँमा के देखिन्छ भन्दाखेरि धेरैजना विद्यार्थी साथीहरू चाहिँ भूगोल र इतिहास चाहिँ 15-20 दिन लगाएर पढ्ने, तर अरू टपिकहरू, अरू महत्त्वपूर्ण टपिकहरू चाहिँ बाँकी 5-10 दिनमा सक्ने त्यस्तो प्रवृत्ति छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले क्वेसन कम आउने क्षेत्रहरू, बढी पढ्नुपर्ने क्षेत्रहरू चाहिँ अलिकति कम प्रायोरिटीमा राखेर पढ्नुहोला। मैले चाहिँ यो भिडियोहरूमा चाहिँ तपाईँहरूलाई भूगोल इतिहास चाहिँ यसरी कन्टेन्ट बनाएर ल्याउँदिनँ। तपाईँहरूले भूगोल र इतिहासको कन्टेन्टहरू फेसबुकमा, गुगलमा जति सर्च गर्नुहुन्छ त्यति पाउनुहुन्छ, त्यहाँबाट तपाईँहरूले पढ्नुहोला। र मेरो सुझाव यदि तपाईँहरू मान्नुहुन्छ भने भूगोल र इतिहासको टपिकहरू तपाईँहरूले धेरैमा 7 दिन जति मात्रै पढ्नुभयो भने पनि हुन्छ। त्यसबाट तपाईँहरूलाई 10वटा प्रश्नहरू आउँछ। 10वटा प्रश्नहरूमा चाहिँ तपाईँहरूले 5-6वटा प्रश्नहरू उसै पनि मिलाइहाल्नुहुन्छ। यदि पहिला अलिकति पनि भूगोल र इतिहास पढ्नु भएको छ भने तपाईँहरूले 5-6वटा प्रश्नहरू मिलाइहाल्नुहुन्छ। तर अन्य टपिकहरू, पाठ्यक्रमका अन्य टपिक भन्नाले जस्तै आर्थिक विकास भन्ने टपिक छ, त्यस्तै संविधान र शासन व्यवस्था भन्ने टपिक छ, अन्तर्राष्ट्रिय मामिला र अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने टपिक छ, त्यस्तै कार्यालय व्यवस्थापन, सार्वजनिक संस्थान सम्बन्धी ज्ञान, त्यस्तै म्याथमेटिक्स पनि छ। यस्ता टपिकहरू तपाईँहरूले अलि बढी समय दिएर अध्ययन गर्नुहोला। र ती टपिकहरूबाट चाहिँ जति क्वेसनहरू सोधिन्छ त्यही टपिकभित्रबाट सोधिन्छ, अन्यबाट सोधिँदैन। तर भूगोलमा अब कहाँबाट सोधिन्छ हामीलाई थाहा हुँदैन। अब भूगोलमा चाहिँ धेरै पढ्नुपर्छ, धेरै गहिराइसम्म गएर पढ्नुपर्छ, जति पढे पनि कहिले पनि सकिँदैन। इतिहास पनि त्यस्तै हो, संस्कृति पनि त्यस्तै हो है। त्यसरी चाहिँ मैले तपाईँहरूलाई अलिकति सुझाव दिएँ। अब आज चाहिँ हामी नेपालको आर्थिक विकास, यो आर्थिक विकास सम्बन्धी आर्थिक पक्ष र विकास भन्ने एउटा टपिक छ, यो टपिकको बारेमा हामी छलफल गरौँ। र मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ, सुरुमा चाहिँ हामी सुरुको 1-2 दिन चाहिँ उक्त टपिकमा रहेर चाहिँ डिटेलमा छलफल गर्छौँ र त्यसपछि चाहिँ हामी अर्को भिडियोहरूमा चाहिँ उक्त टपिकबाट आउन सक्ने सम्पूर्ण एमसिक्यूहरू पनि भिडियोमा चाहिँ हामी प्र्याक्टिस गर्नेछौँ। त्यसका लागि पनि तपाईँहरू तयार भएर बस्नुहोला। ओके, ल आजको टपिक चाहिँ यो नेपालको आर्थिक विकास र चौथो तहमा चाहिँ आर्थिक पक्ष र विकास भनेर राखेको छ। यो दुईटा टपिकहरू आज हामी हेर्छौँ र आजको हाम्रो मुख्य टपिक, पढ्नै पर्ने मुख्य टपिक आजको भनेको चाहिँ यो जिडिपी, राष्ट्रिय आय, मुद्रास्फीति हो। यो तिनवटा टपिकहरूको बारेमा हामी डिटेलमा थाहा पाउँछौँ। यसको बारेमा जति पनि तथ्याङ्कहरू छन्, जति पनि घटनाक्रमहरू छन्, जे जे जति छ यसको बारेमा हामी सबै हेर्छौँ। र यो टपिक, यो तिनवटा टपिकबाट एक दुईवटा क्वेसनहरू तपाईँहरूलाई पक्कै पनि एक्जाममा आउनेछ र अन्य टपिकहरू हामी क्रमशः हेर्दै जानेछौँ। लगभग तपाईँहरूलाई यसमा चाहिँ 6-7 दिन जति लाग्ला यो पुरै टपिक भ्याउनको लागि। हामी क्रमशः अध्ययन गरौँला है त। ओके, ल ठिक छ। सबैभन्दा पहिला हामी जिडिपीबाट जाउँ। तपाईँहरूले यदि प्लस टूमा अर्थशास्त्र पढ्नु भएको छ, ब्याचलरमा अर्थशास्त्र पढ्नु भएको छ अथवा लोकसेवा आयोगकै परीक्षाहरूमा पनि अर्थशास्त्र पढ्नु भएको छ भने तपाईँलाई यो टर्म्सहरू बुझ्नको लागि त्यस्तो गाह्रो नहोला। तर हामीले टर्म्सहरू त बुझ्नै पर्छ र योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको डाटाहरू हो। यसमा हामी डाटाहरू हेर्छौँ र यो डाटाको बारेमा मैले तपाईँहरूलाई यो आर्थिक विकासको पक्षहरूको बारेमा जानकारी गराउँदै गर्दाखेरि चाहिँ यो डाटाहरू कहाँबाट आयो भन्ने कुरा क्वेसन आउन सक्छ। यो डाटाहरू चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले यो 2025-26 को अथवा यो 81 82-83 को डाटाहरू चाहिँ यसमा राखिएको छ। यो 82-83 को डाटाहरूलाई चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यो चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयको डाटा पनि यसैमा छ र साथसाथै आर्थिक सर्वेक्षणको डाटाहरू पनि छ यसमा। त्यस्तै तपाईँको बजेट, अहिलेको बजेटको डाटाहरूलाई पनि यसमा राखिएको छ। त्यसैले यसमा तपाईँले ढुक्क भएर अध्ययन गर्नुहोला। ओके, सबैभन्दा पहिला जिडिपी के हो त्यसको बारेमा बुझौँ है त। जिडिपी भनेको के हो भन्दाखेरि एउटा निश्चित समय, निश्चित समय भनेको एउटा तोकिएको वर्ष, सामान्यतया एक वर्षलाई हामी भन्छौँ। एउटा निश्चित समयभित्र कुनै पनि देशको भौगोलिक सिमानाभित्र, कुनै पनि देशको भौगोलिक सिमानाभित्र भनेको छ, यो टर्म्सहरू याद गर्नुहोला। उत्पादन भएका सम्पूर्ण अन्तिम वस्तु र सेवाहरूको कुल बजार मूल्यलाई हामी जिडिपी भनेर भन्छौँ। यो टर्म्सहरू के के याद गर्नुपर्छ भन्दाखेरि जस्तो सामान्यतया एक वर्ष अथवा निश्चित समयावधि देशको भौगोलिक सिमानाभित्र भनेको छ, उत्पादन भएका सम्पूर्ण अन्तिम वस्तु र सेवाहरूको कुल बजार मूल्य भनेको छ है। कुल बजार मूल्यलाई हामी जिडिपी भनेर भन्छौँ। अब यसको कन्सेप्ट हेर्नुहुन्छ भने यसको कन्सेप्ट चाहिँ अमेरिकी अर्थशास्त्री साइमन कुजनेट्सले चाहिँ 1934मा अमेरिकी कङ्ग्रेसमा पहिलोपटक जिडिपीको अवधारणा प्रस्तुत गर्नुभएको इतिहास छ। र त्यस्तै सन् 1944को ब्रिटेन ऊर्जा सम्मेलनपछि विश्वभर अर्थतन्त्र मापन गर्ने मुख्य आधारको रूपमा चाहिँ जिडिपीलाई चाहिँ लिन थालेको देखिन्छ। यो त भयो अब कन्सेप्टको कुरा। अब जिडिपीको प्रकार पनि सोधिन सक्छ कहिलेकाहीँ। जिडिपी चाहिँ दुई किसिमको हुन्छ, एउटा नोमिनल जिडिपी र अर्को चाहिँ रियल जिडिपी। यो तपाईँहरूले ध्यान दिएर हेर्नु होला। म 2 दिनपछि चाहिँ तपाईँहरूलाई यसबाट आउन सक्ने सम्पूर्ण एमसिक्यूहरू चाहिँ यसै आधारमा चाहिँ प्रस्तुत गर्नेछु। अब नोमिनल अथवा प्रचलित मूल्यमा जिडिपी भनेको के हो त भन्दाखेरि अहिलेको वर्ष अथवा चालु वर्ष, अहिले चाहिँ जस्तै अहिले 82-83 चलिरहेको छ भने यो चाहिँ के भयो, चालु वर्ष भयो। चालु वर्षको बजार मूल्य मापन गरिन्छ है। यसमा चाहिँ मुद्रास्फीति पनि जोडिएको हुन्छ, त्यसैले यो अङ्कमा चाहिँ के हुन्छ त, ठुलो देखिन्छ भनेको छ। त्यस्तै रियल जिडिपी भनेको कस्तो जिडिपी हो अथवा स्थिर मूल्यमा जिडिपी भन्नाले चाहिँ कुनै एउटा निश्चित आधार वर्ष, बेस इयरको मूल्यलाई चाहिँ आधार मानेर मापन गरिन्छ र वास्तविक आर्थिक वृद्धि दर यसैबाट निकालिन्छ भनेको छ। जस्तै अहिलेको आर्थिक वृद्धि पनि यो रियल जिडिपीका आधारमा चाहिँ निकालिएको हो। यी टर्म्सहरू याद गर्नुहोला। त्यसै जिडिपी मापन गर्ने तीनवटा मुख्य विधिहरू छन्। यो विधिहरू क्वेसन सोधिरहेको छ एक्जाममा। जिडिपी मापन गर्नको लागि एउटा विधि भनेको व्यय विधि हो अथवा एक्सपेन्डिचर एप्रोच, सबैभन्दा बढी प्रयोग हुन्छ यो विधि चाहिँ। अब यसको सूत्र तपाईँहरूले याद गर्नुहोला। यसमा चाहिँ उपभोग, लगानी, सरकारी खर्च, निर्यात, आयात चाहिँ यसरी जोडेर चाहिँ जिडिपी चाहिँ गणना गरिन्छ। यो व्यय विधिबाट भयो। त्यस्तै अर्को विधि चाहिँ आय विधि छ। उत्पादनका साधनले प्राप्त गर्ने आम्दानीलाई जोडेर आय विधिबाट चाहिँ जिडिपी निकालिन्छ अथवा गणना गरिन्छ। त्यस्तै 3 नम्बरमा चाहिँ उत्पादन अथवा मूल्य अभिवृद्धि विधि भन्ने छ। यसमा चाहिँ प्रत्येक चरणमा थपेको मूल्यलाई जोडेर चाहिँ जिडिपी गणना गरिन्छ। यो तिनटै विधिहरू धेरै महत्त्वपूर्ण छन्। सबैभन्दा प्रचलित विधि भनेको चाहिँ यो व्यय विधि हो। ओके, त्यस्तै जिडिपी, जिएनपी र जिएनआई बिचको फरक भनेको छ। यो फरक पनि बुझ्नु होला। क्वेसन चाहिँ अब एमसिक्यूमा अलिकति झुक्याएर आउन सक्छ कहिलेकाहीँ। जिडिपी भनेको चाहिँ देशको सिमानाभित्र भएको उत्पादन हो। यसमा चाहिँ विदेशीले नेपालमा कमाएको पनि जोडिन्छ, तर नेपालीले विदेशमा कमाएको जोडिँदैन है। त्यस्तै जिएनपी भनेको चाहिँ यो जिडिपी जुन छ नि, यो जिडिपीमा चाहिँ विदेशबाट प्राप्त खुद आय अथवा नेट फ्याक्टर इन्कम फ्रम अब्रोडलाई चाहिँ यसमा जोडिन्छ। यसमा चाहिँ नेपालीले विदेशमा कमाएको जोडिन्छ, तर विदेशीले चाहिँ नेपालमा कमाएको छ भने त्यसलाई चाहिँ घटाइन्छ। यो चाहिँ के भयो, जिएनपी भयो।
यति कुराहरू चाहिँ बुझ्नुभयो होला। अब नेपालमा जिडिपीको इतिहास के छ यसको बारेमा हेरौँ। नेपालमा जिडिपी लगायतका राष्ट्रिय लेखा तथ्याङ्कहरू चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले मापन तथा प्रकाशन गर्छ भनेको छ। यो एमसिक्यूको लागि धेरै महत्त्वपूर्ण छ। पहिला चाहिँ केन्द्रीय तथ्याङ्क विभागले चाहिँ यो तथ्याङ्कहरू प्रकाशन गर्थ्यो, तर अहिले चाहिँ यो परिमार्जन भएर राष्ट्रिय तथ्याङ्क कार्यालय भन्ने अहिले चाहिँ परिमार्जित यो कार्यालय हो। नेपालले हाल जिडिपी मापनका लागि आर्थिक वर्ष 67-68 लाई आधार वर्ष मानेको छ भनेको छ। यो पनि धेरै महत्त्वपूर्ण छ। यसअघि चाहिँ 57-58 लाई आधार वर्षको रूपमा लिइन्थ्यो। नयाँ आधार वर्ष चाहिँ 77 सालको फागुनको 20 गतेदेखि लागू भएको हो। त्यस्तै नेपालले औद्योगिक वर्गीकरणको अन्तर्राष्ट्रिय मापदण्ड अपनाउँदै अर्थतन्त्रलाई 15, पहिला चाहिँ 15 थियो, अहिले चाहिँ 18वटा आर्थिक क्रियाकलापहरूमा चाहिँ वर्गीकरण गरेको छ। यी डाटाहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। अब विश्व परिवेशमा जिडिपीको अवस्था के छ भन्दाखेरि नोमिनल जिडिपीको आधारमा विश्वका उत्कृष्ट 5 देशहरू भनेको छ। यो डाटाहरू चाहिँ अहिले जुलाईसम्मको डाटाहरू हो, यो पछि चेन्ज पनि हुनसक्छ है यो डाटा चाहिँ। अब अहिले चाहिँ सबैभन्दा पहिला अमेरिका नै छ, धेरै लामो समय भइसक्यो अमेरिकालाई कसैले उछिन्न सकेको छैन, अहिले उछिन्ने त्यस्तो अवस्था पनि छैन। त्यस्तै चीन दोस्रो नम्बरमा छ, जर्मनी तेस्रो नम्बरमा छ, यसले चाहिँ हालै जापानलाई उछिनेर तेस्रो नम्बरमा आएको छ। त्यस्तै जापान चौथोमा छ र पाँचौँमा चाहिँ भारत छ। यो पाँचवटा देशहरू चाहिँ जिडिपीमा सबैभन्दा टपमा रहेका छन्। त्यस्तै पर्चेसिङ पावर प्यारिटीका आधारमा हेर्नुहुन्छ भने यो क्रय शक्ति समताका आधारमा शीर्ष 3वटा देशहरू सोध्यो भने चीन, अमेरिका र भारत चाहिँ अगाडि छन् है। ओके, अब यो जिडिपीको बारेमा हामीले यो आधारभूत कुराहरू सबै थाहा पाइसक्यौँ। अब यो आर्थिक सर्वेक्षण र बजेटको तथ्याङ्कहरू के कस्ता छन् यसको बारेमा पनि हामी छलफल गरौँ। अर्थतन्त्रको आकार र वृद्धि दर भनेको छ। अर्थतन्त्रको कुल आकार चाहिँ अहिले यो चाहिँ अब राष्ट्रिय तथ्याङ्क कार्यालयमा यो फरक दिएको छ, यो चाहिँ माथिको 82-83 को अनुमान हो है। 66 खर्ब 9 अर्ब, धेरै फरक छैन यसमा, 66 खर्ब 9 अर्ब छ। त्यस्तै यो अलिकति पहिलाको हो, तपाईँहरूले यसैलाई हेर्नु होला। राष्ट्रिय तथ्याङ्क कार्यालय 66 खर्ब 9 करोड 90 लाख रहेको छ यो राष्ट्रिय तथ्याङ्क कार्यालय अनुसार चाहिँ। यसलाई अब जिडिपीको आकार भन्न सक्नुहुन्छ अथवा राष्ट्रिय अर्थतन्त्रको आकार भन्न सक्नुहुन्छ। त्यस्तै आर्थिक वृद्धि दर चाहिँ 82-83 को अनुमान चाहिँ 3.85% हो, यो धेरै महत्त्वपूर्ण छ। त्यस्तै आगामी आर्थिक वर्ष 83-84 को आर्थिक वृद्धि दरको लक्ष्य चाहिँ 7% चाहिँ लक्ष्य राखेको छ, यो पनि धेरै महत्त्वपूर्ण छ। त्यस्तै मुद्रास्फीतिको लक्ष्य चाहिँ यो बजेट 2083-84 को अनुसार चाहिँ 6%मा सीमित राखेको छ। त्यस्तै बजेट 2083-84 को कुल आकार, अब यो बजेटको बारेमा हामी पछि हेर्छौँ है, यो बजेट अहिले इग्नोर गरे पनि हुन्छ, हेरे पनि हुन्छ। बजेटको टपिक छुट्टै छ, बजेटको बारेमा हामी पछि डिटेलमा हेर्छौँ। अब प्रति व्यक्ति आम्दानीको कुरा गरौँ। प्रति व्यक्ति आयको यसको कन्सेप्चुअल कुराहरू म अलिकति पछि भन्छु, यसको डाटाहरू हेरौँ। प्रति व्यक्ति आय चाहिँ यो फिस्कल इयर 2082-83 को डाटा के छ भन्दाखेरि प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन चाहिँ 1513 अमेरिकी डलर रहेको छ। यो नेपाली रुपियाँमा कति हुन्छ यो त सोध्दैन होला, सोधिहाल्यो भने यो 2,17,946 रुपियाँ हुँदो रहेछ। यो 1513 अमेरिकी डलर हो है। त्यस्तै पर क्यापिटा जिएनआई भनेको छ, प्रति व्यक्ति कुल राष्ट्रिय आम्दानी चाहिँ 1535 अमेरिकी डलर रहेको छ। त्यस्तै प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आम्दानी यो चाहिँ 2015 अमेरिकी डलर छ, तर आर्थिक सर्वेक्षणको प्रारम्भिक अनुमान चाहिँ सरी यो एनएसओ अथवा राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार चाहिँ 2044 रहेको छ। अब क्वेसनमा चाहिँ आर्थिक सर्वेक्षण अनुसार भन्छ कि राष्ट्रिय तथ्याङ्क कार्यालयको डाटा अनुसार भन्छ, त्यो तपाईँहरूले क्वेसन अनुसार चाहिँ आन्सर राख्नु होला। सामान्यतया आर्थिक सर्वेक्षण नै सोधिराखेको हुन्छ धेरै जसो एक्जामहरूमा। अब यो डाटाहरू पढ्दै गर्दाखेरि तपाईँहरूले अब सोह्रौँ योजनालाई पनि हेर्नुपर्छ, पछि हामी सोह्रौँ योजना पढ्दाखेरि चाहिँ यी डाटाहरू अझै कभर गर्नेछौँ। त्यस्तै अर्थतन्त्रमा क्षेत्रगत योगदान भनेको छ। प्राथमिक क्षेत्रमा कृषि, वन, मत्स्य पालन र खानी क्षेत्र, प्राथमिक क्षेत्रको चाहिँ 24.46% चाहिँ प्राथमिक क्षेत्रको योगदान देखिन्छ। त्यस्तै द्वितीय क्षेत्रमा चाहिँ तपाईँहरूको उद्योग निर्माण, उत्पादन, विद्युत पर्दछन्। यसमा चाहिँ 13.73% चाहिँ द्वितीय क्षेत्रको योगदान देखिन्छ। त्यस्तै सेवा क्षेत्र अथवा तृतीय क्षेत्र, अब यसभित्र चाहिँ व्यापार, यातायात, सञ्चार, शिक्षा, वित्तीय क्षेत्र यिनीहरू चाहिँ सेवा क्षेत्रभित्र पर्दछन् र यसको चाहिँ 61.81% रहेको छ। त्यस्तै अब जिडिपीमा प्रदेशगत अवस्था के कस्तो छ त्यसको विषयमा पनि हेरौँ। जिडिपीमा चाहिँ राष्ट्रिय जिडिपीमा प्रदेशहरूको योगदान कति छ त? सबैभन्दा बढी चाहिँ बागमती प्रदेशको छ, 36.7% रहेको छ। त्यस्तै कोशी प्रदेशमा 15.8% गरेर यसरी क्रमशः चाहिँ सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशमा छ। कर्णाली प्रदेशमा चाहिँ 4.2% चाहिँ योगदान रहेको देखिन्छ। ओके, प्रदेशगत आर्थिक वृद्धि दर भनेको छ। अब प्रदेशहरूको चाहिँ आर्थिक वृद्धि कति छ त? सबैभन्दा उच्च आर्थिक वृद्धि दर भएको चाहिँ बागमती प्रदेश हो। सबैभन्दा न्यून आर्थिक वृद्धि दर चाहिँ मधेस प्रदेश हो।
अब बागमती र गण्डकी बाहेक अन्य सबै प्रदेशको वृद्धि दर राष्ट्रिय औसतभन्दा कम रहेको छ भनेर देखेको र राष्ट्रिय औसतको अनुमान चाहिँ 3.85% हो है। प्रदेशको प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन भनेको छ per capita gross domestic product। अब यसमा चाहिँ सबैभन्दा बढी बागमती प्रदेशको छ, सबैभन्दा कम चाहिँ मधेस प्रदेशको रहेको छ। अब जिडिपीसँग जोडिएका केही तथ्याङ्कहरू हेरौँ। यो डाटाहरू चाहिँ हामी पछि पनि हेर्छौँ है। अब सार्वजनिक ऋणको पनि सायद टपिक छ होला पाठ्यक्रममा, विप्रेषणको पनि छ, व्यापार घाटा पनि छ, विदेशी विनिमय सञ्चितका टपिकहरू पनि छन्। यसको बारेमा अतिरिक्त डिटेलमा हामी पछि पाठ्यक्रममा टपिकहरू आउँदै गरेपछि हेर्छौँ। तर आजको लागि चाहिँ यो कति छ भन्ने कुरा सामान्यतया यो डाटाहरू हेर्नु होला। तर यसमा चाहिँ म फेरि तपाईँहरूलाई एउटा कुरा रिकल गराउन चाहन्छु। आर्थिक विषयहरू पढ्दाखेरि, यो आर्थिकको टपिकहरू पढ्दाखेरि चाहिँ तपाईँहरूले अहिलेको डाटा जे छ त्यही डाटा पछिसम्म रहन्छ भनेर चाहिँ नसोच्नु होला। मैले यहाँनिर तपाईँहरूलाई आर्थिक सर्वेक्षण 82-83 अथवा राष्ट्रिय तथ्याङ्क कार्यालयको अहिलेको लेटेस्ट तथ्याङ्कहरू के कस्तो छ, त्यस्तै बजेटका विषयहरू के के छन्, ती कुराहरू मात्रै तपाईँहरूले पछिसम्म पढ्न सक्नुहुन्छ, असोज 3-4 गतिसम्म पढ्न सक्नुहुन्छ। तर अब जस्तै सार्वजनिक ऋणको कुरा गरेको छ, अब सार्वजनिक ऋणको कुरा गर्दाखेरि चाहिँ अब भोलि अलिकति बढ्न सक्छ अथवा घट्न सक्छ होइन, यो चाहिँ अलिकति फरक हुन्छ, चेन्ज हुन्छ क्या। त्यस्तै विप्रेषणको अवस्था पनि एक महिनापछि अलिकति घटबड हुन सक्छ, व्यापार घाटा पनि घटबड हुन सक्छ होइन, यो विदेशी विनिमय सञ्चित पनि घटबड हुन सक्छ है। त्यही भएर यी कुराहरू चाहिँ चेन्ज हुने कुरा हुन्। पछिसम्म चाहिँ तपाईँहरूलाई म अपडेटेड गराएर पनि नोटहरू उपलब्ध गराउँला। तर अहिले पढ्नै पर्ने कुरा भनेको तपाईँहरूले यो बजेटका तथ्याङ्कहरूलाई पढ्नै पर्छ, आर्थिक सर्वेक्षणका कुराहरू पढ्नै पर्छ र राष्ट्रिय तथ्याङ्क कार्यालयले निकालेको प्रतिवेदनहरू पनि पछिसम्म तपाईँहरूले पढ्नै पर्छ। सामान्यतया तपाईँहरूको एक्जाम चाहिँ अब 2 महिना मात्रै समय बाँकी हुँदाखेरि यो 2 महिनामा त्यति धेरै ठुलो चेन्जेसहरू नहोला। अहिले जे कुराहरू पढिराखेका छौँ तिनै कुराहरू तपाईँहरूलाई चाहिँ पछिसम्म महत्त्वपूर्ण हुनेछन् र कुनै डाटाहरू चेन्ज भयो भने पछि हामी फेरि पनि अपडेट गरेर चाहिँ भिडियोहरू ल्याउँला। अब यसमा यो जिडिपीसँग रिलेटेड भएर केही महत्त्वपूर्ण कुराहरू छन्। अब सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यदि प्रश्नमा चाहिँ आर्थिक वर्ष 82-83 को अनुमानित वृद्धि दर सोधेको छ भने चाहिँ तपाईँहरूलाई 3.85% हुन्छ, तर बजेटको लक्ष्य सोधेको छ भने चाहिँ 7% हुन्छ है, यो नझुक्किनु होला। त्यस्तै प्रति व्यक्ति जिडिपी सोद्धाखेरि चाहिँ 1513 र प्रति व्यक्ति जिएनआई अथवा राष्ट्रिय आय सोध्यो भने चाहिँ 1535 मा चाहिँ टिक लगाउनु पर्छ, यसमा पनि तपाईँहरू नझुक्किनु होला। त्यस्तै अर्थतन्त्रमा सबैभन्दा ठुलो हिस्सा चाहिँ सेवा क्षेत्रको छ, त्यसपछि प्राथमिक क्षेत्र र सबैभन्दा कम चाहिँ औद्योगिक क्षेत्र अथवा तृतीय क्षेत्रको रहेको छ। यसलाई पनि तपाईँहरू क्लियर गर्नुहोला, धेरै साथीहरू झुक्किनुहुन्छ यसमा। ल, जिडिपीको बारेमा हामीले यति कुराहरू गऱ्यौँ। अब हामी राष्ट्रिय आयको बारेमा कुरा गर्छौँ र त्यसपछिका टपिकहरू चाहिँ हामी भोलि पनि हेरौँला र अरू टपिकहरू क्रमशः हामी लगभग यो टपिक चाहिँ 7 देखि 10 दिनमा चाहिँ सकिन्छ जस्तो लाग्छ। यो आर्थिक विकासको टपिकहरू सकाएपछि हामी अरू टपिकहरूमा पनि क्रमशः जानेछौँ। अब राष्ट्रिय आय भनेको के हो त भन्दाखेरि कुनै देशका आर्थिक बासिन्दा एकाइहरूले उत्पादन प्रक्रियामा प्राप्त गरेको कुल प्राथमिक आयलाई कुल राष्ट्रिय आय भनेर भनिन्छ। यो तपाईँहरूले सामान्यतया बुझ्दा हुन्छ, यसमा धेरै गहिराइमा जानुभयो भने यो अर्थशास्त्रमा पिएचडी गर्न लागेको त होइन हामीले है, हामीले चाहिँ जस्ट पास गर्नको लागि यो ट्राई गरेको हो। यसमा तपाईँहरूले पिएचडी गर्नु पर्दैन, सामान्य डाटाहरू तपाईँहरूले पढेर जाँदाखेरि हुन्छ। र जिडिपी भनेको देशको सिमानाभित्रको आम्दानी हो भने राष्ट्रिय आय भनेको चाहिँ त्यस देशका नागरिकको कुल कमाइ हो, चाहे त्यो जहाँसुकैबाट होस्। यो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। अब राष्ट्रिय आयका प्रमुख अवधारणाहरू भनेको छ। अब एमसिक्यूको लागि चाहिँ यो फर्मुलाहरू धेरै महत्त्वपूर्ण छ है। यो जिएनआई भनेको छ कुल राष्ट्रिय आय कसरी निकालिन्छ अथवा तलको मध्ये कुन फर्मुला हो भनेर सोध्दैला है। अब यो फर्मुलाहरू तपाईँले हेर्नु होला। यसमा चाहिँ नेपालको जिएनआई सधैँ जिडिपी भन्दा बढी हुन्छ, किनकि नेपालीले विदेशमा कमाउने पैसा विदेशीले नेपालमा कमाउने पैसाभन्दा धेरै छ। अब यो थपघट हुने कुराहरू हो, यो फ्याक्टको कुरा होइन, तर यो सूत्र चाहिँ तपाईँले याद गर्नु होला। त्यस्तै खुद राष्ट्रिय आम्दानी उत्पादन भनेको छ। यो खुद राष्ट्रिय उत्पादन चाहिँ कसरी निकालिन्छ त भन्दाखेरि जिएनपीबाट चाहिँ मूल्य ह्रास घटाइन्छ, पुँजीको ह्रास घटी घटाएपछिको अवस्था हो यो चाहिँ। अर्थशास्त्रमा एनएनपी फ्याक्टर कस्टलाई नै वास्तविक राष्ट्रिय आय भनेर भन्ने गरिन्छ। अब कुल राष्ट्रिय खर्चयोग्य आय भन्ने छ, GNDI gross national disposable income भन्ने छ। अब यसमा चाहिँ यो निकाल्नको लागि चाहिँ जिएनआईमा चाहिँ तपाईँहरूले इन्कम करेन्ट र ट्रान्सफर चाहिँ जोड्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँहरूले यो कुल राष्ट्रिय खर्च योग्य आय पनि पाउनुहुन्छ। त्यसै नेपालको अर्थतन्त्रमा विप्रेषणको प्रभाव सबैभन्दा बढी कुन सूचकमा देखिन्छ भनेर सोधियो भने कहिलेकाहीँ जिएनडिआईमा देखिन्छ। नेपालको कुल जिडिपीको करिब 125% भन्दा बढी चाहिँ जिएनडिआई रहेको देखिन्छ। त्यस्तै व्यक्तिगत आय भन्ने छ, पर्सनल इन्कम, व्यक्तिले प्राप्त गर्ने कुल आय हो यो चाहिँ सामान्य हिसाबले बुझ्दाखेरि। खर्चयोग्य व्यक्तिगत आम्दानी भनेको चाहिँ व्यक्तिगत आयबाट प्रत्यक्ष कर जस्तै आयकर भयो, यो घटाइसकेपछि चाहिँ व्यक्तिले खर्च गर्न पाउने वास्तविक रकमलाई चाहिँ खर्चयोग्य व्यक्तिगत आम्दानी भनेर भनिन्छ। यो सामान्य कुराहरू तपाईँहरूले बुझ्नुहोला।
अब यसमा रोचक तथ्यहरू के छ भन्दाखेरि विश्वमा चाहिँ राष्ट्रिय आय मापन गर्ने आधुनिक पद्धतिको विकास अमेरिकी अर्थशास्त्री साइमनले गरेका थिए, जसका लागि उनलाई चाहिँ 1971मा नोबेल पुरस्कार दिएको थियो। ठ्याक्कै यो यसका लागि चाहिँ दिएको चाहिँ होइन, तर यो चाहिँ यसका लागि पनि हो भन्ने हिसाबले चाहिँ यो राष्ट्रिय आयको मापन गर्ने आधुनिक पद्धतिको विकास गरेकोले मात्र त होइन, तर यसको व्याख्या विश्लेषण पनि गरेका थिए। त्यो हिसाबले चाहिँ उनलाई चाहिँ 1971मा चाहिँ नोबेल पुरस्कार दिएको थियो। अब दक्षिण एसियामा चाहिँ भारतमा पहिलोपटक 1867-68मा दादाभाइ नौरोजीले चाहिँ राष्ट्रिय आय र प्रति व्यक्ति आयको मापन गरेका थिए। उनको चर्चित पुस्तक यो Poverty and Un-British Rule in India भन्ने छ। त्यसै नेपालको अवस्था के छ त? अब यो डाटाहरूमाथि मैले सायद भनिसकेको छु होला। आर्थिक सर्वेक्षण अनुसार चाहिँ नेपालको कुल राष्ट्रिय आय चाहिँ करिब 67 अर्ब खर्ब रहेको छ। कुल राष्ट्रिय उत्पादन उपभोगको हिस्सा हेर्नुहुन्छ भने करिब 90.3% छ है। यसको अर्थ चाहिँ नेपालमा उत्पादन हुने 100 रुपियाँमा चाहिँ 90.3% रुपियाँ चाहिँ हामी खानामा खर्च गर्छौँ, खानामा भन्दा नि उपभोगमा हामी खर्च गर्छौँ र हाम्रो बचत चाहिँ धेरै कम छ। लास्ट इयर चाहिँ 91.3% समथिङ थियो है, यो अहिले चाहिँ 90.3% छ। कुल राष्ट्रिय बचत भनेको छ, कुल राष्ट्रिय बचत चाहिँ जिडिपीको करिब 44.8%को हाराहारीमा छ। यसमा रेमिटेन्स जोडिने भएकोले बचत चाहिँ बढी देखिएको हो। यो कुराहरू हेर्नु होला। ल, महत्त्वपूर्ण डाटाहरू यही नै हो। अब यो प्रति व्यक्ति आयलाई पनि सकौँ। त्यसपछि हाम्रो इन्फ्लेसन भन्ने टपिक छ एउटा। त्यो इन्फ्लेसन भन्ने टपिकबाट हामी भोलि या पर्सिसम्म हामी अर्को टपिकमा क्रमशः जानेछौँ। अब प्रति व्यक्ति आम्दानी भनेको चाहिँ कुनै पनि देशको कुल राष्ट्रिय आम्दानीलाई त्यस देशको टोटल पपुलेसनले भाग गर्दाखेरि आउने औसतलाई चाहिँ हामी प्रति व्यक्ति आय भनेर भन्छौँ। अब यसको डाटाहरू माथि हामीले पढिसकेका छौँ। अब पिसिआई निकाल्नको लागि टोटल नेसनल इन्कमलाई टोटल पपुलेसनले चाहिँ भाग गरिन्छ। त्यस्तै प्रति व्यक्ति आय जीवनस्तरको तुलना गर्न पर्यो भने यो चाहिँ एउटा प्रमुख औसत आर्थिक सूचक हो भनेर भनिन्छ। नेपालको वर्तमान अवस्था कस्तो छ त पर क्यापिटा इन्कमको भन्दाखेरि यो चाहिँ आर्थिक सर्वेक्षण 82-83को तथ्याङ्क हो। अब यो तिनवटा डाटाहरूलाई चाहिँ तपाईँले नझुकिकन हेर्नुहोला है। प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन चाहिँ 1513 अमेरिकी डलर हो। प्रति व्यक्ति कुल राष्ट्रिय आम्दानी चाहिँ 1535 अमेरिकी डलर हो। राष्ट्रिय आय सोध्यो भने पनि यही लेख्नुपर्छ। त्यस्तै प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आम्दानी चाहिँ 2015 अमेरिकी डलर रहेको छ। अब प्रदेशगत व्यक्तिगत प्रति व्यक्ति आय हेर्ने हो भने सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको प्रदेश चाहिँ बागमती प्रदेश छ र यो चाहिँ गण्डकीसँगै राष्ट्रिय औसतभन्दा बढी भएको प्रदेश हो। राष्ट्रिय औसत भन्दा बढी भएका दुईटा प्रदेशहरू छन्, एउटा चाहिँ बागमती हो, एउटा चाहिँ गण्डकी प्रदेश हो। सबैभन्दा बढी प्रति व्यक्ति आय भएको प्रदेश भनेर सोध्यो भने। त्यस्तै सबैभन्दा कम प्रति व्यक्ति आय भएको प्रदेश चाहिँ मधेस प्रदेश हो, 934 अमेरिकी डलर मात्र रहेको छ है। त्यस्तै अन्तर्राष्ट्रिय अवस्था के छ त? 2025-26को विश्व ब्याङ्कको डाटा अनुसार हेर्ने हो भने सबैभन्दा बढी प्रति व्यक्ति आय भएका शीर्ष देशहरूमा यो लक्जमबर्ग, आयरल्यान्ड, स्विजरल्यान्ड र नर्वे रहेको छ। सबैभन्दा कम प्रति व्यक्ति आय भएका देशहरूमा बुरुन्डी, दक्षिण सुडान, मध्य अफ्रिकी गणतन्त्र यी देशहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कमजोर प्रदर्शन देखिन्छ। अब यसको लिमिटेसन चाहिँ एक लाइनमा भन्ने हो भने यसले चाहिँ औसत आयुलाई मात्र देखाउँछ है, तर देशमा रहेको धनी गरिब बिचको खाडल देखाउँदैन। आय असमानता मापन गर्नका लागि चाहिँ गिनी गुणाङ्क चाहिँ प्रयोग गरिन्छ। यो पनि हेर्नु होला। ल, आजको लागि चाहिँ हामी यो तिनवटा टपिकहरूको बारेमा हेऱ्यौँ र हामी भोलि चाहिँ हाम्रो कुन टपिक रहनेछ भन्दाखेरि हाम्रो भोलिको टपिक चाहिँ यो मुद्रास्फीति छ, स्वतन्त्र स्थिति, विप्रेषणका कुराहरू पनि हामी भोलिसम्म पढ्नेछौँ। र यो 2-3 दिनमा यो डाटाहरू सकिसकेपछि यो डाटाहरू चाहिँ हामी 2-3 दिनमा लगभग सक्छौँ होला। त्यसपछि चाहिँ हामी योजनाबद्ध विकासमा जान्छौँ, त्यसपछि हामी क्षेत्रगत विकासमा जान्छौँ, त्यसपछि हामी वित्तीय नीति, मौद्रिक नीतिको बारेमा पढ्छौँ, आर्थिक विकासमा सहकारीको भूमिका पढ्छौँ र यो चौथो तहमा केही छुटेका छन् भने हामी यसमा पनि हेर्नेछौँ। र यो टपिक सकिसकेपछि हाम्रो अर्को टपिक चाहिँ संविधान शासन पद्धति अथवा स्थानीय संस्थान सम्बन्धी ज्ञान हुन सक्छ। र यो टपिकहरू चाहिँ हामी लगभग 1.5 महिनामा चाहिँ सकिन्छ होला। तपाईँहरूले चाहिँ यो भूगोल इतिहास चाहिँ आफैले पढ्दै गर्नुहोला, सकेसम्म हामी पनि यसमा प्र्याक्टिस गराउनेछौँ तपाईँहरूलाई। र अर्को कुरा चाहिँ यो भिडियोहरू चाहिँ कहिलेकाहीँ नियमित नहुन सक्छ, एक दिनको ग्यापमा चाहिँ राख्ने भनेको हो। तर अब यदि समय भयो भने चाहिँ डेली रूपमा आउँछ, तर अलिकति समय मिलेन भने चाहिँ डेली हामी तपाईँहरूलाई चाहिँ यो भिडियोहरू उपलब्ध गराउनेछौँ। र यसको डाटाहरू चाहिँ तपाईँहरूले अवश्य पनि राष्ट्रिय तथ्याङ्क कार्यालयको डाटाहरू र यो आर्थिक सर्वेक्षणको डाटाहरू, बजेटको डाटाहरू चाहिँ चेन्ज हुँदैन पछिसम्म। अब 2 महिनामा यो डाटा चेन्ज नहुने हुँदाखेरि तपाईँहरूले यो डाटाहरूलाई प्रयोग गर्नुहोला। र अरू कुनै तपाईँहरूलाई डाउट छ भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै।